नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आज हामी आइपुगेका छौँ लिङ्से लिङ्सेखा, कालेबुङ महकुमा भनौँ जिल्ला कालेबुङको सुदूरवर्ती क्षेत्र हो यो लिङ्से लिङ्सेखा। यसै क्रममा आज लोक चेतना मञ्चले यहाँ लिङ्से लिङ्सेखामा सामुदायिक सिड ब्याङ्क नामक कार्यक्रम गरिरहेको छ। विशेष गरेर यस ठाउँको मुख्य आय स्रोत भनेको खेती किसान रहेको छ। यसै क्रममा यहाँका पारम्परिक खेती किसानहरूलाई अझ भविष्यमा सुरक्षित गरेर लाने अनि त्यसलाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले यसरी लोक चेतना मञ्चले यहाँका जति पनि पारम्परिक खेती किसानहरू छ ती खेती किसानहरूलाई संरक्षण गर्ने उद्देश्यले आज यहाँ यस सामुदायिक सिड ब्याङ्कको आयोजना गरेको हो। लोक चेतना मञ्चको आयोजनामा हिज लिङ्से लिङ्सेखामा सामुदायिक सिड ब्याङ्क कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनका प्रतिनिधि डाक्टर श्याम खड्का उपस्थित रहेका थिए भने अन्यमा एग्रिकल्चर विभागबाट वैज्ञानिक doctor Tulsi Ghimire, doctor Naveen Prakash Pradhan, doctor Triratna Rai, उत्तराखण्डबाट मञ्चका राष्ट्रिय संयोजक अजय रस्तोगी लगायत BS Limbu, Kumar Limbu, mountain for डाइनामिकका प्रतिनिधिहरू, क्षेत्रीय सभासद सीपी पौड्याल आदिको उपस्थिति रहेको थियो। आजको परिवर्तित समयमा दिनोदिन खेती किसानबाट मानिसहरूको मोह भङ्ग हुँदै गइरहेको छ। तथापि यहाँ यस लिङ्से लिङ्सेखामा भने विशेष गरेर विभिन्न प्रजातिका सिमीहरूको खेती गरिन्छ र यहाँ लगभग 40 भन्दा अधिक प्रजातिका सिमीहरूको खेती गरिन्छ। विशेष गरी पहाडको पारम्परिक खेतीपातीहरूको संरक्षण गर्ने उद्देश्यले यसरी मञ्चले यस सामुदायिक सिड ब्याङ्क कार्यक्रमको आयोजना गरेको हो। पहाड उसै पनि कृषिको निम्ति राम्रो ठाउँ भएको अनि लिङ्से अझै त्यसको निम्ति उचित रहेको कारण यसरी उत्तर पूर्वीय क्षेत्रहरूमध्ये लिङ्से लिङ्सेखामा लोकचेतना मञ्चले यस्तो पहल गरेको हो। दर्शकबिन, अहिले हामी आइपुगेका छौँ लोक चेतना मञ्चद्वारा तयार गरिएको इन्टरनेसनल बिन्स पार्कमा। यहाँ लगभग 18 भन्दा बढी थरीका सिमीहरू लगाइएको छ, जसमा तपाईँहरूले यहाँ देखिरहनु भएको छ सेतो सिमी, सिङतामे सिमी, राजमा, अलपत्रे सिमी, भटमास आदि आदि यसरी विभिन्न प्रजातिका 18 थरीका सिमीहरू यहाँ लोक चेतना मञ्चद्वारा लगाइएको छ। दर्शकबिन, अहिले हामी अघि भनेको जस्तै यहाँ छौँ लोक चेतना मञ्चद्वारा तयार पारिएको यो बिन्स पार्कमा हामी छौँ र आउनुहोस् आज हामी यस विषय लिएर यहाँ उत्तराखण्डबाट आउनुभएका अजय रस्तोगीसँग बात गर्नेछौँ। सर, सबसे पहले तो आपको इस पहाड़ में स्वागत है और आप लोक चेतना मंच से हैं, तो ये जो कार्यक्रम है यहाँ का, इसमें पहाड़ को कैसे समेटा जा सकता है, क्या उद्देश्य है इसका?
इसका बहुउद्देश्य है। पहला उद्देश्य सर्वप्रथम ये है कि किसान अपने घर में ऐसी चीज़ें उगाएं जो कि परिवार के पोषण के लिए बहुत महत्वपूर्ण है। और दूसरा उद्देश्य है कि बच्चों को हमारी जितनी हेरिटेज है, जितना पुरानी चीज़ें हैं उसके बारे में ज्ञान हो, इतने तरीके की संपत्ति है, बीजों के साथ, बीजों के ज्ञान के साथ, खेती के संबंध में उसकी वो विलुप्त ना हो जाए। और तीसरा, जो भी बाहर से भविष्य में जो भी लोग आएंगे, देखने आएंगे, चाहे वो टूरिस्ट के लिए आएंगे या गांव में कुछ और विकास करना है, तो हमारी जो संपदा है वो तो यही है ना, जैविक संपदा है। तो इस जैविक संपदा को धरोहर की तरह रखने के लिए और उससे कुछ आजीविका का साधन बनाने के लिए मुख्य उद्देश्य है।
सर, जो यहाँ का पहाड़ का वातावरण है, इसमें कौन सा सिमी अथवा बीन्स का खेती किया जा सकता है?
देखिए, इस पहाड़ के वातावरण में ये तो बीन्स की जन्मभूमि है। यहाँ पे तो बहुत करीब 20 प्रकार का बीन्स का तो बात चल ही रहा है जो कि की जा सकती है। पर यहाँ के कुछ किसानों ने जैसे कि कालो सिमी की एक वैरायटी खुद ही डेवलप करी, बहुत साल उसको ट्रायल करके वो बहुत ही पॉपुलर है। और आजकल क्या है कि अगर आप देखेंगे तो लोग ये पुराने पुरानी चीज़ों को चख के खा के देखना चाहते हैं और इसमें ताकत भी बहुत है। तो यहाँ जो भी हम उगाएंगे, अगर हम उसको धीरे धीरे करके अपने ही स्वरूप से उसको मार्केट भी कर सकें, बाहर लोगों तक पहुंचा सकें, तो वहाँ से फिर लोग और मांगेंगे कि ये और उगाइए। तो इस तरीके से हमारी खेती भी बचेगी और हमारे जो भी बीन्स हैं। पर कालो जो
कालो सिमी।
कालो सिमी तो नहीं है, वो है, ये है कालो मस्यम। कालो मस्यम जो है वो बहुत ही यहाँ का स्पेशल है। हम लोग उसको राष्ट्रीय स्तर पे रजिस्ट्रेशन भी कराना चाहते थे उसका, किसानों के ही नाम से।
हो क्या। भटमास एउटा परिस्थितिमा राम्रो हुन्छ, सिमी अर्को परिस्थितिमा राम्रो हुन्छ भनेर हामीले यहाँ सँगसँगै लगाएको छौँ। अब यहाँ मैले हेर्दाखेरि यो 1250 मिटर जतिमा छ। पहाडमा तपाईँ के हुन्छ भनेर भने उचाइ जति बढ्दै गयो तापक्रम त्यति घट्छ। 300 मिटर उक्ल्दाखेरि 1 डिग्री सेन्टिग्रेड तल जान्छ तापक्रम। अनि तापक्रम भन्ने चाहिँ मुख्य चिज हो यसको लागि, कुनै पनि बिरुवाको लागि सबभन्दा पहिलो कुरो चाहिँ तापक्रम हो। उज्यालो चाहिन्छ, तापक्रम चाहिन्छ होइन। फोटोसिन्थेसिस भन्छन्, फोटोसिन्थेसिसले गर्ने चिज हो। अनि त्यो फोटोसिन्थेसिस चाहिँ फन्डामेन्टल चिज हो। यो बिरुवा उम्रिनेमा सूर्यनारायण भएन भनेर भने कसैको भाउ केही लाग्दैन। त्यसलाई त्यो चाहिँ उज्यालो र त्यो तापक्रम उपयोग गर्नुपर्ने। मेरो सल्लाह के भने अब यहाँ हामीलाई 18 यो किसिम लाउँदा यो यति भयो भनेर भन्ने भयो होइन। एउटा चाहिँ हाम्रो भाइले देखाउनु भयो, त्यहाँ एउटा किसिम बिच चाहिँ राम्रो भएन। किन राम्रो भएन भने या त माटो खराब होला, तर मेरो अनुमानमा माटोभन्दा पनि उचाइ नै हो। त्यसलाई कि औलमा तल्लोमा लिएर गएको भए पनि त्यो राम्रो हुनसक्थ्यो, या त्यसलाई कि माथि लिएर गएको भए पनि राम्रो हुनसक्थ्यो क्या, उचाइमा लिएर गएको भए पनि राम्रो हुनसक्थ्यो। त्यो चाहिँ यो यस्तै परीक्षण चाहिँ तल 500-600 मिटरमा तल एकचोटि, एउटा चाहिँ 1500-1600 मिटर माथि गर्न सक्यो भने अनि हामीलाई के थाहा हुन्थ्यो भनेर भने अब कुनै भेराइटी चाहिँ यहाँभन्दा त्यहाँ माथि राम्रो हुन्छ, कुनै चाहिँ यहाँभन्दा तल राम्रो हुन्छ। अनि कुन चाहिँ मतलब तल्लो उचाइमा दिने, 600-700 मिटरमा दिने, कुन चाहिँ 1000-1200 मिटरमा दिने रेकमेन्ड गर्ने हामीले अब सल्लाह दिनुपर्ने कृषि विभागको मान्छेहरूले, कुन चाहिँ 1500-1600 मिटरमा दिने। अनि त्यसो भयो भने अनि गाउँमा के गर्ने भयो भने सबै चिज एक ठाउँमा उत्पादन गर्न आर्थिक दृष्टिकोण राम्रो हुँदैन। हेर्नुहोस्, जसको जे चाहिँ क्षमता बढ्ता राम्रो छ त्यही उपयोग गर्नु पऱ्यो नि। लेखमा राम्रो हुने भेराइटी लेखमा लगाउने, औलमा राम्रो हुने भेराइटी तल्लो उचाइमा लाग्यो तल्लोमा लगाउने, अनि त्यसपछि दुइटाले एक्सचेन्ज गर्ने।
दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको यो सिमीको नाम हो ब्ल्याक राइस बिन, अर्थात् लोकल नेम, यसको लोकलमा हामीले भन्नुपर्दाखेरि यसलाई थाँक्रे मस्याम भनेर भन्छौँ, जुन चाहिँ अहिले यहाँनिर तपाईँले यो देखिरहनु भएको छ। यसरी नै यस्ता अन्य विभिन्न थरीका सिमीहरू यहाँ फलेको हामीले देख्न पाइरहेका छौँ। यसरी नै तल्लोपट्टि तपाईँले यहाँनिर देखिरहनु भएको छ यो पातङ्गे सिमी, यसलाई यहाँका लोकल नाममा यसलाई पातङ्गे सिमी भनेर भनिन्छ। यसको आकार नै पातङ जस्तो भएको कारणले गर्दाखेरि यसलाई पातङ्गे सिमी पनि भनिएको हो। र यसरी नै यस्ता अन्य विभिन्न थरीका सिमीहरू तपाईँले यहाँ लगाएको कोही फलिरहेको देख्नुहुँदैछ अनि कोही भर्खर रोपिएको देख्नुहुन्छ। यसरी कारणले गर्दाखेरि वर्षमा दुईचोटि यहाँ सिमीको खेती गर्ने गरिएको जानकारी पाइएको छ। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ जुनियर साइन्टिस्ट सुधाकर लामाज्यू र यहाँसँग पनि हामी यस सिमी खेतीबारे केही कुराकानी गर्नेछौँ। लामाजी, यो जुन चाहिँ यहाँनिर सिमीहरू लगाएको छ यसमा मुख्य प्रजातिको सिमी चाहिँ कुन चाहिँ हो?
हामीले यहाँनिर धेरै प्रकारको सिमीहरू भेटिन्छ। यहाँनिर हामीले डकुमेन्ट गर्दाखेरि चाहिँ हामीले यहाँनिर 42वटा भेराइटिजको बिन्सहरू चाहिँ हामीले यहाँनिर लिएको छौँ। र अहिले चाहिँ यहाँनिर हाम्रो फार्ममा चाहिँ यो बिन्स पार्कमा चाहिँ 18वटा भेराइटीको चाहिँ हामीले राखेको छौँ।
अहिले चाहिँ कतिवटा छ?
जस्तै तपाईँको सिङतामे, मन्थुलाल भयो, तपाईँको लहरी दालहरू पनि छ कतिवटा, मटरहरू गरेको छौँ है, वाइल्ड भेराइटी बिन्सहरू छ जस्तो कौसेहरू भन्छ, यो भेराइटिजको बिन्सहरू चाहिँ हामीले राखेको छ।
हजुर, त्यसमा विशेष चाहिँ कुन सिमी चाहिँ लाउनु भएको छ?
राजमाहरू भयो। हामीले यहाँनिर मेनली चाहिँ सिङतामे रातो भनेर चाहिँ हामीले अलिकति बेसी प्रमोट गरेको छौँ, किनभने यहाँनिर अलिकति रेयर भेराइटी नै हो यो, यता कालिम्पोङ उतातिर बेसी पाइँदैन यो भेराइटी।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर त्यो सिङतामे रातो चाहिँ लगाएको छौँ बेसी जस्तो।
अरू नयाँ सिमीहरू त्यस्तो कुनै पनि लाउनु भएको छ कि?
हामीले यो हाम्रो खासमा यो जुन चाहिँ प्रोजेक्ट छ, यो प्रोजेक्टबाट चाहिँ हामीले यो अरू माउन्टेन एरियाजतिर पनि हामी गएर त्यहाँनिर अरू फार्मर्सहरूसँग नलेज एक्सचेन्जको कामहरू होइन, सिड एक्सचेन्जको कामहरू त्योहरू गरिरहेको छौँ।
हजुर,
र हामीले यता उत्तराखण्डहरूबाट पनि हामीले कतिवटा सिडहरू ल्याएर अहिले चाहिँ हामीले यहाँनिर त्यो सिडहरू पनि लगाएको छौँ। तपाईँहरूले देख्नुभयो होला माथितिर।
यो चाहिँ बाहिरबाट पनि ल्याउनुहुन्छ सिडहरू?
बाहिरबाट बनाउनु ल्याएको छ। यो सिबीको जुन चाहिँ पार्क गरेको छ, यो चाहिँ अब हामीले त्यो यो सिबी बेचेर अब रोजगारको त्यो त्यस्तो चाहिँ हामीले सोचेको छैनौँ।
होइन, यसलाई हजुर के अप्नाउन सक्यो भने?
हाम्रो मेन अब्जेक्टिभ चाहिँ के छ भन्दा यहाँबाट चाहिँ हामीले चाहिँ इको टुरिज्म प्रमोट गर्नु लागि चाहिँ यो गरिरहेको छौँ, जसमा अब हामीले यहाँनिर धेरै प्रजातिको बिन्सहरू लाएछ भने अब बाहिरबाट फरेनर्सहरू, तपाईँको रिसर्चरहरू होइन, उहाँहरू आएर यहाँनिर हेर्नु आउनुहुन्छ।
हजुर
त्यो आउँदाखेरि यहाँनिरको अब मान्छेहरूको त्यो टुरिज्म बढ्दै जान्छ, इको टुरिज्म होइन। त्यसै पनि अब यो जग्गा एकदमै तपाईँको सुन्दर जग्गा छ, राम्रो जग्गा छ होइन, अन्त टुरिस्टहरू एट्र्याक्ट हुन्छ होला भनिकन हाम्रो मेन एम चाहिँ त्यही छ।
हजुर। र यसलाई यो खेतीलाई व्यावसायिक रूपमा पनि लिन सकिन्छ कि सकिँदैन?
हजुर, व्यावसायिक रूपमा गरिएको छ, अनि किनभने हामीले यहाँनिर जति पनि यो त एउटा डेमोन्स्ट्रेसन प्लट खालि हो, हामीले एन्टायरली जति पनि यहाँको कम्युनिटिजहरू छ, 4, 5, 6वटा कम्युनिटिजहरू छ, उहाँहरूलाई समेटेर हामीले काम गरिरहेको छौँ। र इन्डिभिजुअल अब उनीहरूले पनि प्लान्टेसन गर्दैछौँ घर घरमा है। अन्त जुन चाहिँ तपाईँको प्रड्युस निक्लिँदैछ त्यो प्रड्युस चाहिँ हामीले कलेक्ट गरेर एउटा मार्केटिङ कमिटी टाइपको बनाएको छौँ। त्यो मार्केटिङ कमिटी थ्रुबाट चाहिँ हामीले मार्केट लिङ्क गराइदिन्छौँ उहाँहरूलाई। सो त्यहाँबाट चाहिँ उनीहरूको पैसा इन्कम पनि जेनेरेट हुन्छ।
दर्शकबिन, अहिले हामीले तपाईँलाई देखाइरहेको जुन चाहिँ यो सिमी खेती छ, यहाँनिर लोक चेतना मञ्चले गरेको जुन चाहिँ यो सिमी खेती छ, यो सिमी खेती यहाँ वर्षमा 3 चोटि गरिन्छ। अनि पहिलोचोटि फेब्रुअरी मार्च अनि त्यसपछि बर्खाको समयमा एकचोटि निस्किन्छ भने अहिले यो जुन चाहिँ ठन्डा महिना छ अहिलेको डिसेम्बर, नोभेम्बर डिसेम्बरमा एकचोटि फेरि गरी 3 चोटि यहाँको खेती हुन्छ। अनि त्योभन्दा अगाडिको 2 चोटिको जुन चाहिँ सिमी उत्पादन हुन्छ त्यसलाई खाने उद्देश्यले अथवा खानको निम्ति बजारमा लगिन्छ भनेदेखि यो अहिलेको समयको यो जुन चाहिँ सिमी छ, यो सिमी यसलाई बिउ राख्ने उद्देश्यले अथवा बिजन संरक्षणको निम्ति यसरी यो अन्तिम चरणको खेती यहाँ गरिएको थाहा लाग्दछ। दर्शकबिन, र यसरी आज यहाँ विभिन्न थरीका सिमीहरू सँगसँगै सिमीका विभिन्न बिउहरू यहाँ यसरी प्रदर्शनीमा राखिएको छ।
कार्यक्रम अन्तर्गत विभिन्न थरीका सिमी तथा अन्य वनस्पतिहरूको बिउ बिजनहरूको प्रदर्शनी पनि गरिएको थियो।
दर्शकबिन, यसरी नै आजको कार्यक्रम अन्तर्गत यहाँ विभिन्न जातिका पारम्परिक खानपिनहरू पनि प्रदर्शनीमा राखिएको छ। जस्तै तपाईँले यहाँ देखिरहनु भएको छ लेप्चा समुदायको खानपिनहरू, यहाँ विभिन्न थरीको कोदोको रोटी, हलुवा अनि अन्य विभिन्न कन्दमूलहरू पनि राखिएको छ। यसरी नै अन्य यो पछाडि अन्य जातका पनि विभिन्न पारम्परिक खानाहरू जति छ ती खानाहरू यहाँ प्रदर्शनीमा राखिएको छ।
यसका साथै विभिन्न जातीय खानपिनहरू, लोक संस्कृति आदिको पनि कार्यक्रम अन्तर्गत प्रदर्शनी गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूले यसरी आज विभिन्न थरीका पारम्परिक खेतीपातीहरूको संरक्षण गर्नुपर्ने दिशामा जोड दिएका थिए।
दर्शकबिन, यसरी आजको यहाँ सम्पन्न भएको सामुदायिक सिड ब्याङ्क कार्यक्रममा अन्य विभिन्न कार्यक्रमहरू पनि प्रदर्शनी अथवा समावेश गरिएको छ। जस्तै विभिन्न जातीय पारम्परिक खानपिनहरूको प्रदर्शनी सँगै विभिन्न सिडहरूको पनि प्रदर्शनी। यसका साथसाथै आजको यस कार्यक्रम अन्तर्गत यहाँ विभिन्न जाति लेप्चा, लिम्बू आदि जातिका सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको छ।
कार्यक्रम अन्तर्गत लेप्चा, लिम्बू, दमाई सांस्कृतिक नृत्यहरू पनि पेश गरिएको थियो।
अहिले हामी समक्ष हुनुहुन्छ आजको यस कार्यक्रम आयोजक पक्षका प्रतिनिधि दावा छिरिङ लेप्चाज्यू र यहाँसँग हामी कार्यक्रमबारे केही कुराकानी गर्नेछौँ। र आज जुन चाहिँ कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, के कार्यक्रम?
जुन आज लिङ्से लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत यो कृषि यो विषय लिएर चाहिँ कार्यक्रम लोक चेतना मञ्चको एउटा र उहाँको निर्देशनमा, उहाँ लोक चेतना मञ्चको निर्देशनमा अनि यहाँनिर लिङ्से लिङ्सेखाको हामी कृषक वर्गहरूको एउटा अथक प्रयासमा
तत्परतामा हजुर।
कि पारम्परिक यो खेती यो किसान विषय लिएर र पारम्परिक खेती विषयमा विशेष गरेर यहाँनिर हाम्रो यो पारम्परिक बिउहरू, बिउ बिजनहरू अहिलेको जलवायु परिवर्तनले गर्दा आफसे आफ मासेर जाँदैछ। ती बिउ बिजनहरूलाई फेरि यो बचाउनुको लागि यहाँनिर लोक चेतना मञ्चको निर्देशनमा र उहाँहरूको एउटा सहयोगमा समुदाय बिउ ब्याङ्क लिङ्से र लिङ्सेखाभित्र स्थापना भएको लगभग आज 3-4 वर्ष हुन लागेको छ। र यहाँनिर लिङ्से लिङ्सेखामा सबै सम्प्रदायका समुदायहरू मिलिजुली यो समुदाय बिउ ब्याङ्कलाई एउटा सहयोग पुर्याइराखेको छ।
बडा तपाईँको नाम के हो?
मेरो लीला कुमार।
यहाँको यो गाउँबाटै हुनुहुन्छ नि होइन?
गाउँकै, उही बाहिर सोध्नु नि।
यहाँ हजुर, यहाँ के गर्नुहुन्छ तपाईँ?
यहाँ अब त्यो आलु, खेती किसान, गाई पनि छ, गाई, अलैँची, मकै।
खेती किसानहरू गर्नुहुन्छ यहाँ? गाई पनि पाल्नु भएको छ? हजुर। खेतीमा के के रोप्नुहुन्छ तपाईँले?
हामीहरूले अब सिमी रोप्छौँ, के के जाति अब इस्कुस अनि त्यस्तो के के जाति सब्जीहरू लगाउँछौँ, अलैँची पनि लगाउँछौँ।
अलैँचीहरू पनि लाउनुहुन्छ? कहिलेदेखि तपाईँ यसरी खेती किसान गर्दै बस्नुभएको यहाँ?
म त अब के 80 वर्ष पुगेँ, आजसम्म खेती नै गरिराखेको छ, अर्थ छैन।
पहिला कतिको चाहिँ हुन्छ जस्तै आलु अलैँची भन्नुभयो होइन, कस्तो चल्छ?
अलैँची चाहिँ त्यस्तो साह्रो हुँदैन, आलु ठिकै ठिकै फल्छ।
फल्छ, चल्छ, जीवन चाहिँ चल्छ भनौँ न होइन?
दुःख सुख कोही बेला त निकै मुस्किलै पर्छ,
साह्रै पर्छ।
साह्रै पर्छ।
यहाँनिर सिमी कतिको फल्छ बडा?
सिमी फल्छ, राम्रो फल्छ, सिमी फल्छ धेरै।
सिमी कुन कुन थरीको, धेरै थरीको हुन्छ नि सिमी होइन?
खोइ कुन कुन खालको हो त्यो पनि म नाम साह्रो जान्दिनँ। सिमी चाहिँ रोपिन्छ, कुन कुन खालको हो
हुनु चाहिँ हुन्छ।
हुन्छ।
त्यो बाहेक अरू यहाँको तपाईँको जस्तै अब घरमा तपाईँ हुनुहुन्छ होला होइन, मूल रूपले अरू के के हुन्छ जस्तै अब खेती किसान बाहेक अरू गाई पनि त होला होइन?
गाईहरू छ, जुना गाईहरू छ एउटा एउटा, त्यो धेरै धेरै त पाल्न छोड्यो हौ अचेल।
दुना गाईहरू छ। हजुर हजुर
एउटा एउटा पाल्छ। पहिला हामीहरू त थुप्रो थोक गर्थ्यौँ, गोरु पनि पाल्थ्यौँ, अब त त्यो छोडिहाल्यो नानीहरूले। अनि त्यस्तै अब सब्जीहरू चाहिँ सबै थोक लाउनै पर्छ नि त, लाउनै पर्छ।
हजुर हजुर। आज यो कार्यक्रम भइरहेछ नि यहाँनिर, जस्तै अब यो जति पनि हामीले रोप्ने सिडहरू छ खेतीपातीको, त्योहरू प्रदर्शनी अनि त्यसलाई बचाएर राख्नुपर्छ भन्ने कुरा छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, गर्नुपर्छ, गर्नुपर्छ। अब त्यो
तपाईँले अहिले भन्नु हुँदैन हाम्रो छोराछोरी हामीभन्दा अहिलेको पुस्ताहरूले त गर्दैन नि काम है।
केटाकेटीले नानीहरू अब म ले नसकेर केटाकेटीले गर्छ होइन, हाम्रो ना
चिनाएर चाहिँ राख्नु पऱ्यो नि होइन, सिकाइराख्नु पऱ्यो, चिनाएर चाहिँ राख्नु पऱ्यो घरमा।
सिकाइराख्नु पऱ्यो।
हजुर हजुर।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।